त पठाउने होइन, यतैमा राख्यो भनेर भन्यो।
अब 7 बज्न लाग्यो होइन बेलुकाको। अब चाहिँ हामी यसरी प्रवीण दाइले अब
हेलो,
तपाईँ यसै त गर्नुहुन्छ त नेताहरूले।
नखाइ नजानु भन्नुभयो। अब दादा चाहिँ मासु भनेपछि नाक कुम्च्याउँदै हुनुहुन्छ, तर म चाहिँ फेरि मेरो चाहिँ एकदम यसरी बनाउनु पर्ने रहेछ होइन। यो नयाँ आइडिया सिकियो। ओहो, हाम्रो बाटो हाम्रो घर यता छ। दादा र मेरो यात्रा आज अलिक छिटो निस्केको हामी अरू दिनभन्दा चाहिँ।
आज त अचम्मै भयो।
Welcome यहाँहरू सबैजनालाई अन my next vlog.
Always Pranat.
र यो भ्लग चाहिँ म गाउँ जाने भ्लग रहेको छ।
एन्टी लाइट पऱ्यो, कालो न कालो भयो।
गाउँ जाने बाटो अनि त्यहाँ के के गर्छु तपाईँहरूले हेर्न सक्नुहुनेछ। म नसुतिकन आउँदैछु अनि सामान धेरै भयो, त्यही भएर म गाडीमा छु। यो चाहिँ प्रनाथको गाडी अनि यो चाहिँ मेरो साथी। ल नसुतेको अनुहार तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर।
तिनीहरूले
पीडित छु म, पीडित।
हाम्रो घर जाने बाटो यो त धेरै राम्रो पो। हामी निस्क्यौँ यहाँ। हामी यहाँ रोक्छौँ ए हो र, म त पाक्नै आँटेको छ, म रोक्नै पऱ्यो, बार त हुन्छ।
धुलो गाडी म अहिले चतुरेदेखि माथि आइपुगेको छु। एकदम टु मच गर्मी, धुलो गाडी थियो म। आया थकित, रातभरि सुतेको छैन। हाई लाली गुराँस। माङ्सेबुङमा एकैछिन यो खाना खान होटलमा रोक्यो अनि म एकैछिन रहेँ। त्यहाँ चाहिँ कस्तो मजाले लाली गुराँस फुलेको रहेछ। त्यहाँ छेउमा नाकीमाको बोट पनि यस्तो हुन्छ भनेर धेरैजनालाई थाहा नहुन सक्छ, मैले पनि भर्खरै मात्र थाहा पाएको। र एकछिन त्यहाँनिर निकै बेर एक घन्टा जति म रहेँ अनि त्यस पछाडि म घर लागेँ। अनि यो चाहिँ मेरो कान्छी बहिनीको घर भन्दा पनि यो घरमा चाहिँ मेरो कान्छी बहिनीले बिहे गरेर आएको भनेर भन्नुपर्छ। यता बाटोमा चाहिँ यस्तो पालेको रहेछ, गइसकेको होला। यो तल के सुँगुरहरू हालेको रहेछ। घर आयो, घर आयो, हामी ब्याक हुँदैछौँ।
दिदीको धनियाँ चुडाउँदैछ।
धनियाँ नचुडा, मेरो धनियाँ माङ्सेबुङको धनियाँ फाकपोक्थुम लिएर आएको। So we are being back and this is my home. निन्द्रामा आँखा यस्तो छ। अब म पुग्नै लागेँ ट्याक्कसँगले यसरी यसरी यसरी।
दुईजना मात्रै होला। यसलाई पनि लिएर जानु।
अब आयो घर। यस, अनि हो त्यो ल मेरो घर आएँ म। This is my home. यस्तो छ मेरो घरको हालत। छ नि थुप्रैवटा। त्यो अनि अर्को एउटा ठुलो छ। अब जस मेरो फुलहरू त यस्तो मरेको पनि छैन रहेछ। यस्तो छ घरको हालत। बिचरा मेरो बहिनी कति बेला आएकी? बिहानदेखि ती किन? तेरो घरको हालत ठिकै छ, किन जान्छ अहिले हेरिराखेर आएको होइन प्रणव? भाडा दिन बिर्सिन्छु है फेरि, अस्ति नै त्यो उयोलाई जस्तो सन्चेलाई जस्तो। ए त्यो त बिर्सिन्छु है, त्यही बिर्सिनु त भने खान्छु।
सामान सम्झ है।
यति नै होला हौ मेरो सामान त, बाँकी त दुईवटा ब्याग दुईवटा त्यो हेर न। आमामामा फाइनल्ली घर आयो। कति पो प्रणा? 1K गयो। लु धन्यवाद तिमीलाई। ल भोलिदेखि त रेगुलर भेट हुन्छ। प्रणा तिमी जानु त जान्छौ नि, तल केही सामानहरू चाहियो भने तिमी छँदैछौ, के गर् टेन्सन होइन।
यो चाहिँ उडाएको रहेछ भनेर त्यहाँ उयो गोल्ड कप भनेर लेखेर पनि खुट्टामा झुन्डाइदियो।
सम्पूर्ण खेलाडी मित्रहरूलाई क्षमता र अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तुम्बे गाउँपालिकाका खेलाडी मित्रको नाम लिस्ट हामी कहाँ आएको छ भने फागनन्द गाउँपालिकाको नाम लिस्ट हामी कहाँ आएको छैन। चाँडोभन्दा चाँडो उहाँहरूले आफ्नो नाम हामी कहाँ बुझाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बिचरा मान्छेलाई यसरी दलेर उडाइदिनु, उड्ने भए पो उडाइदिनु। यसो लाइन मिलाएर गरिदिउँ होला नि।
सम्पूर्ण अतिथिगणहरूले आजका प्रमुख अतिथि र हाम्रा जग्गा दादा श्री कर्णबहादुर आलेलाई साथ दिइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँले
त्यसै गरी यस पछाडिको कार्यक्रम रहेको छ श्री अर्जुन भिक्षु ले हामीलाई 10वटा बल सहयोग।
कमन दादा लु यहाँलाई thank you so much मेरो घरमा उपस्थित हुनुभएकोमा।
के गर्नु पर्यो?
एकदम यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु।
कस्तो रह्यो यहाँको बसाइ?
गर्नु पर्यो सजनले भनेको।
भनेकै छैन
दादा यहाँको बसाइ कस्तो रह्यो?
यहाँको बसाइ एकदम गजब दामी, मजाको, अच्छा, लेकिन हैन बिहानको घाम हेरियो, अहिले पनि पश्चिम जस्तो लागिरहेछ तर पूर्व यता रहेछ।
धन्यवाद।
यस्तो मजाले घाम हेऱ्यो, यति मजा आयो हैन।
धन्यवाद। कस्तो लागिरहेछ भाइ? Thank you so much, thank you, great pleasure. ल तिमी आज झर्छौ? ओइ आज झर्ने?
ढिलो हुन्छ, हुँदैन ढिलो, म स्पिडमा जान्छु, तपाईँ जस्तो मात्रै।
ल ल बाई बाई। तयार होइन, छिटो आउनु नि त्यहाँ। Bye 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 bye. अब हामी मात्रै भयौँ दादा, गयो। ल बस, केही छैन काम, अब बस्ने हो। उहु नलडाइकन लानु ल। डराइसरी आइपुग्यो, डराइसरी आइपुग्यो।
किन डराउनु?
कटकट बाटो दादा, मलाई अरू केही होइन, हातभरि फोन थियो त्यसकै डर लाग्यो मलाई त, केही होइन होइन, मेरो नराम्रो बानी चाहिँ फेरि हातमा फोन बोक्ने बानी छ है, तर मलाई स्योर पनि थियो कि दादाले लडाउनु हुन्न भनेर।
केही होइन यहाँ सुन्नु न, बाइक चाहिँ नि 10 डिग्रीको कोणमा नलडिन्जेलसम्म नचलाउनु अरे क्या।
हजुर त्यही भएर डराइनु सास मारेर बसेछ।
म चाहिँ तपाईँ त डराउनु हुँदो रहेछ नि भनेर आँटेको थिएँ।
ए दादाले कुदाइहाल्नु त, किनभने त डराउने मान्छेको पहिल्यै थाहा भइहाल्छ क्या, कुदाउन नसक्ने मान्छेको।
होइन, हतपत लडिँदैन हौ बाइकबाट। तपाईँले त्यहाँ चाहिँ भिडियो बनाउनु भयो हो?
त्यहीदेखि सुरु गरेको नि।
यहाँ कहाँ पनि छ अर्को।
अब त लामो छैन दादा, त्यो होइन, त्यताबाट चाहिँ नलानु होला।
यो हो यो
ऊ सिँढी देख्नु भएन, पुरा दादा सर्टकट बाटो कुदाउँदै हुन्छ। यस्तो रमाइलो हाम्रो बसाइ फाक्फोक्थुमको। अब
होइन, ओह्रालो चाहिँ एक ब्रेक छैन कि गाह्रो हुन्छ होइन।
हजुर ए हो भने जाँदा चाहिँ हामी घुम्छौँ नै।
तर यतिको ओह्रालो त जान्छ नि। तपाईँले उकालो न उकालो छ भन्नुभयो र त
अनि म त उता उहाँ हो दादा, ऊ त्यो बाटो लानु कति पनि छैन त।
हामी कहाँ अनि घुमेर जान्छौँ त हौ। अब
बाटो देखिहाल्नु भने होइन, त्यो बाटो हामी चाहिँ हिँड्छौँ है।
फाक्फोक्थुमको स्थानीय भइसक्यो हामी। हाइवे हाइवे हाइवे
हाइवे यो चाहिँ भएको उभे दादा ढुङ्गा गाडी पुरा सर्टकट बाटोहरू खोज्न थाल्नु भयो त।
यताबाट सर्टकट हो यो होइन। आज सर्टकटमा त हिँड्यौँ न होइन।
फर्स्ट ट्रायल थियो, ट्रायलै दादाले पास गरिहाल्नुभयो,
अब म लाइसेन्स पाउँछु,
अब लाइसेन्स पाउनुहुन्छ।
किनभने रिन्यू गर्नु दिएको 2 वर्ष भयो कि स्मार्ट लाइसेन्स दिएकै छैन क्या।
दादालाई पर खेततिर लानु पर्यो भनेको यस्तै भइरहेछ। अब भोलि चाहिँ स्योर हो, हाम्रो खेतै देख्नु भएको छैन नि त दादाले।
कोदाली बोकेर जानु।
अब कोदाली काम के गर्नु, मेरो बाबा आमालाई भेट्न पनि जानुपर्ने छ खेतको तल पुछारतिर।
अब हामी आइपुग्न आँटेको
अब हामी अब आउनु लाग्यो हाम्रो भेन्यू चाहिँ
पोखरी ग्राउन्ड होइन।
पोखरी ग्राउन्ड।
अनि उयो
मेरो स्कुल जाने बाटो चाहिँ यता पर हो, महेन्द्रोदय मावि। हामी चाहिँ यहाँ माथि पढ्न आउँथ्यौँ, बाई फुट छैन हिँडेर आउने हो।
त्यतिखेर तपाईँहरूले अनि बाइकदेखि कुदाउनु भएन।
त्यही त। आज उहाँ छ आज भाइ झार्दै त। आज चाहिँ घर बसाइको दोस्रो दिन, लोकल कुखुराको साथमा विशाल टायर यसले वाचिपा पनि बनाउँदैछ, हाल्दैछ। मेरो घरमा काम चाहिँ यसले गर्छ। त्यो वाचिपा हो निकालेको, त्यो धोएर त्यहाँ अरू अरू के के मिसाउनु पर्छ
बनाउनु आउँदैन अनि कसले बनाइदिने नि?
खै यसरी बनाउनु पर्ने रहेछ होइन। यो नयाँ आइडिया सिकियो। कति सुक्खा गरी बनाउनु भएको। अदुवाहरू पनि ती कुट्दा हुन्थ्यो होला नि।
पिस्नुपर्छ पर्दैन।
यसको नाम चाहिँ खास पिन्टु रहेछ, हामी चाहिँ काले काले भन्दैछौँ। यो चाहिँ किन यहाँ अघिदेखि छ, यो घरदेखि बाहिर पठाउँदा नि किन जाँदैन भन्दा चाहिँ यसको कारण म तपाईँहरूलाई देखाउँछु ल। ठक्कसँग यहीँ यसको गन्ध भेटेपछि यो जान्छ बाहिर। प्रवीण सरले यहाँ छेक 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 हान्नु हुँदैछ। यो चाहिँ खासमा वाचिपा बनाउन गइरहनु भएको छ। वाचिपा चाहिँ तितो तितो खालको हुन्छ तर मिठो हुन्छ। हामी चाहिँ आज धेरैजना छौँ। यी पल्लो छेउमा काम गरिरहेछन्। यता यी हाम्रो कमन दाजु हुनुहुन्छ, कमन देवान दाजु। त्यसै गरी
चिया खाँदैछु तातो
यहाँ
होममेड कफी।
पानी।
रक्सी चाहिँ नभनौँ है। यहाँ भूमिका सिस्टर चाहिँ मसला पिस्दै हुनुहुन्छ। यहाँनिर हाम्रो यहाँ के भन्छ यसलाई, भुटन त भन्नु मिलेन यसलाई, यो त तातो हुन्छ नि कहाँ, यहाँ त यो त हन्डौरो चाहिन्छ
फुकाएर पनि देखाउनु न। होइन त्यो माथिको तातिँदैन दादा।
हो। ल यहाँ हेर्नुहोस्, कृपया थुक चाहिँ ननिलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु विनम्रताका साथ।
ननिल्नु भन्दा भन्दै आफ्नै निल्नु।
मैले चाहिँ निले, हामी पाउँछौँ
भुँडी दुख्यो भने कारवाही हुन्छ।
किनभने यो त हामीले नै खाने हो नि त। अनि हामी चाहिँ अहिले टक्कै हेर्नुहोस् है, एकदम यो परम्परागत किचनमा छौँ। फेरि परम्परागत भनिसकेपछि किचन किन भन्ने, भान्साघर। अनि टक्कसँग अब चाहिँ यसको वाचिपा खाने हो। अनि होइन यसरी हामी चाहिँ मान्छे घरभरि छौँ, घरभरि छौँ, घरभरि।
आफ्नो पनि देखाउनु न।
र मेरो भिडियो चाहिँ रिक्वेस्टले गर्दा रिक्वेस्ट आयो, त्यही भएर खिच्दैछु। किनभने यत्रो भिडियो खिचेर पनि मेरै अनुहार आएन भने त के मतलब भन्ने कुरा आयो, त्यही भएर मैले खिचेँ होइन। म चाहिँ यस्तो छु। अब यही भिडियो खिच्ने मान्छे यस्तै छ, हुनु त सबैको एउटै खालको नाक मुख आँखा गाला सबै छ, यस्तै हो
के अरे लिनु न हौ सबै, अनि हामीलाई त साह्रै गाह्रो हुँदो रहेछ हौ दादा।
होइन।
नै हो त्यो त,
के सोध्नु भएको भूमेशी?
तपाईँभन्दा धेरै सजन्दा खुर्सानी।
के चाहिँ अरे हाल्ने कि नहाल्ने भनेर? नहाल्नु हो, कोही कोही नखानेहरू पनि हुन्छ, केटाकेटीहरू।
दादा तपाईँ त्यति साह्रो बन्दै पो खानुहुन्न रहेछ, सुसन्जी त खानुहुन्छ अरे नि त।
म त खाँदिनँ नि।
हिजो हामीलाई कस्तो भयो त?
हेर्नु त कस्तो भयो मासु, एकचोटि चलाउनु त।
अचार चाहिँ पिरो भनेर अचार साइड लगाइ
वा
मासुको ग्रेभी खाएको त मासुमा चाहिँ परेको नि पिरो लगाइदिएको रहेछ।
कहाँ दाइ? पञ्चमीमा
ठाउँमा।
हान्छ।
र अहिले चाहिँ हामी आइसकेका छौँ लाइभ गर्ने ठाउँमा, डे 1 रामनवमी कपको। सजन्दा र म धेरै नै एक्साइटेड छौँ। अनि यस्तो छ भेन्यू चाहिँ, हामीलाई कस्तो क्युट टाइपको यहाँनिर लाइभ गर्ने ठाउँ पनि बनाइदिनु भएको थियो। अनि सजन्दा पनि एक्साइटेड हुनुहुन्छ। अनि अब कस्तो हुन्छ हाम्रो, अस्ति नै यो चाहिँ राख्नुपर्ने थियो, अलिकति ढिला भएको छ। त्यही यो रामनवमी महोत्सवको डे 1मा छौँ र लाइभको लागि एकदम तयार छौँ। यो यसले चाहिँ डिस्टर्ब हान्छ जस्तो छ अहिले होइन। कतिको एक्साइटेड हुनुहुन्छ दादा?
हजुर
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त टु मच हो कि, यस्तो दामी लाइभ गरिदिउँ भन्ने हाम्रो चाहना छ। दाइहरूले अब राम्रो एकदमै रिक्वेस्ट गर्नुभएको छ, तर हामीलाई यो हावाले अलिक डिस्टर्ब हान्छ जस्तो लागिरहेको छ।
त्यही त होइन।
यो छेरेकरेक बज्दैछ नि, यो छेरेकरेकले त बिताउँछ नि भिडियो त बिगारिदिइहाल्छ
छेरेकरेक, त्यही त छेरेकरेक।
छेरेकरेकले त।
आयोजक रामनवमी महोत्सव खेलकुद तथा सांस्कृतिक कार्यक्रम समिति।
अब हुन गइरहेको भेटरान्स टिमका दुवै टिमका टिम म्यानेजरलाई चाँडोभन्दा अगाडि स्टेजमा सम्पर्क गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो लागिरहेछ दादा? टुङ्सी।
हामीले नि यहाँ सुन्नु, हामीले बिहान हिजो बेलुकादेखि लोकल कुखुरा खाएको, बिहान पनि खाएर आयौँ। अनि यहाँ पनि फेरि अन्डा के भन्छ त्यो अम्लेट, कुखुरैसँग सम्बन्धित अन्डा अम्लेट खाएर आएको।
त्यही कुखुरैसँग सम्बन्धित।
इनफ। हिजो 3-4 दिन भयो मासु खाँदा खाँदा वाक्कै भइसक्यो।
यिनीहरूले चाहिँ भिडियोमा खालि पकाएको खाएको मात्रै देखाउँछ भन्नुहुन्छ होला होइन। यो हामी यसरी काम पनि गर्छौँ भाइ, काम पनि यसरी हामी अझै जान्छ, काम पनि गर्छौँ।
हामी चाहिँ फेरि भनेको पनि हामीले कहाँ खाएको मात्रै देखाएको छौँ र। यहाँ हेर्नुहोस्, हामीसँग कामको हतियार, हाम्रो यो हतियार हो, यसले हामी काट्छौँ मान्छेलाई। फेरि यो शब्दले नि, फेरि यसले होइन नि।
यसरी अब हामी काम पनि गर्छौँ है होइन।
राति 2 बजी त्यो पनि आँखा दुख्ने गरी हिजो आँसु आएर आँखा दुखेर र पनि काम सकिएन। अहिले बिहान पनि सकिएको छैन। हिजोको रामनवमी कपको न्युज भर्खर हालिँदैछ यहाँनिर, भर्खर 1 मिनट भयो।
छैन।
अनि कसरी चाहिँ खाली भन्नु,
नखुवाइ छ होइन, नखुवाइको
यहाँ खुवाइ छ, खाली त जस्तो लाग्दैन।
खालि जस्तो लाग्दैन।
सुन्यो अहिले बोलेको
एक दुई शब्द जाओस् न,
मेरो पनि जाओस्।
जाओस्।
मैले त अघि भनेको काम गराई 2 बजीसम्म छ। काम चाहिँ के गरिस् भन्दा केही पनि छैन, फुर्सद पनि छैन, काम पनि छैन, न खानुको टुङ्गो छ, अहिलेसम्म खाइएको छैन।
अनि अनि अरू अरू
बिहानै त्यो चिसो पानी खायो होइन, अनि यस्तो हेरेको हिजो अस्ति त्यो लोकल महरा छ, अनि कमिलाले खायो भनेर 2-3 हानिदिएको मातिरहेछ।
तातो पानी पनि खाइएको छैन होइन। ए यसैको अवसरमा मेरो बुइनी आई होइन। कहाँ हिँडे कि बुइनी? आमा जुत्ता पनि टिलिली छ त हौ।
के यहाँ
सजन्दा भोक लागेन?
लाग्दैछ हौ। ला मेरो भेष झऱ्यो नि, ला ला ला
ला ए अनि सुकेको छ होला। के अरे लुम्दे बसाइ त अविस्मरणीय हुने पर्यो होइन।
एकदम अविस्मरणीय।
रातिको 2 बजी सुताई, 10 बजी उठाई।
तर अघि बिहानको खाजा चाहिँ अलिक नुन बढी हाल्नु भएछ कि,
खाजाै खाएको छैन बाई the way, पानी त खाएको छैन मैले, पानी नै दिएको
अनि हेर्नु त यो ओठ हेर्दा चिनिँदैन खाजा खाएको छ कि छैन भनेर।
दादा के साह्रो हजुर। अब यस्तै भयो है। सँगसँगै अब लु त्यो माइक्रोफोन उता फर्काएर दिनु त यति शब्द।
हामी चाहिँ अहिले फाकफोकथुङ गाउँपालिका वडा नम्बर 5 मा छौँ। यसले साबिक लुम्दे कति नम्बर हो लुम्देको?
एक
1 नम्बर। अनि हामी चाहिँ अहिले रामनवमी कप 2081 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ arpannews.com को अफिसियल फेसबुक पेजबाट।
लागि अलि माथि लान।
यो माथि लानु भने चाहिँ तपाईँहरूले सिकाउने होइन, यो हामी आफैले गर्नुपर्छ कि। अनि अब हामी जान्छौँ माथि पोखरी ग्राउन्ड। अनि त्यहाँ गएर प्रहलादकोमा हामी खाना खान्छौँ।
कस्तो प्रना त
प्रहलादकोमा पक्का नै सुँगुरको मासु छ होला।
हिजो नि त्यही आयो।
प्रवीण दाईले सुँगुरको मासु पकाउनु लाउनु भयो भन्ने मलाई लागेको छ। प्रवीण दाई चाहिँ अहिलेको यो रामनवमी महोत्सव खेलकुद तथा सांस्कृतिक समितिको अध्यक्ष हुनुहुन्छ होइन? हो नि होइन, आयोजक समितिको।
आयोजक।
अनि उहाँले हिजो नि हामीलाई सुँगुरको मासु खुवाएरै पठाउनु भयो। तर त्यो चाउमिनमा सुँगुरको बोसो अनि त्यो तेल बढी भएर होला अलिक झन्डै पेट चाहिँ बिग्रियो होइन, एक दुईचोटि खाएँ।
ए चाउमिन पनि खानुभयो? ल अब 7 बज्न लाग्यो होइन बेलुकाको।
उता पठाउने होइन, यतैमा राख्यो भनेर भयो।
अब चाहिँ हामी
हेलो,
अनि सुँगुरको
यसरी प्रवीण दाइले अब नखाइ नजानु भन्नुभयो।
तपाईँहरू यसै त गर्नुहुन्छ त नेताहरूले।
अब दादा चाहिँ मासु भनेपछि नाक खुम्च्याउँदै हुनुहुन्छ, तर म चाहिँ फेरि मेरो चाहिँ एकदम जति भयो नि I can have. अब हामी घर जान्छौँ भने दादा, घर गएर
अनि त्यहाँको टोली बिहान कति बजी हिँड्ने सल्लाह हो?
जाने अध्यक्षज्यूलाई नि एकचोटि यसो देखाएर
नि छैन। अध्यक्षलाई त नदेखाइ त कहाँ धर पर्यो।
म अध्यक्ष होइन हौ, म त अध्यक्ष होइन
अध्यक्ष
एकचोटि सबैलाई घुमाउनु त सञ्जय दाईलाई त बिहान 5 बजी जाँदाखेरि
क्या, अध्यक्ष नभनिदिनु हजुर, म एउटा सहयोगी
अध्यक्ष।
यो हाम्रो कार्यक्रम पनि छ भनेर भन्दैन न।
मात्रै हो। त्यो पनि धन नभएको, के अरे धन नभएको मन मात्रै भएको मान्छे हो क्या म चाहिँ।
होइन, त्यो त के हुन्छ, त्यो सल्लाह चाहिँ के भयो?
अनि हाम्रो अवस्था चाहिँ यस्तो छ। अब खाने हो अनि
खाने हो अनि जाने हो।
जाने हो। बाई बाई।
ल मलाई सबैले।
चाहिँ रातिको 8 बज्न लागेको छ।
लगभग 12 बजिसक्यो भन्नु चाहिँ मिलेन होइन, किनभने मान्छेहरू
आज चाहिँ हाम्रो घरकै छिटो नि, तर दादा ड्युटीबाट छिटो फर्केको आज हामी, किनभने अरू बेला चाहिँ अलमोस्ट यहाँ खानासाना खाएर जाँदाखेरि निकै रात पर्छ। अनि हामी
तर नभन्नु है, हामी खासमा आज गुन्द्रुक र सब्जी खाने भनेर मासु खाँदा खाँदा वाक्क भएर हिँडेको हो होइन, यहाँ भातमा खाने भनेर।
हजुर दिएको
तर मासु चाहिँ पोको पारेर बोकिरहेको छु है फेरि।
के साह्रो है दादा,
त्यसरी नभन्नु।
सुटुक्क अघि देखाइसकेको छ अनि आउँछ
यो चाहिँ एकदमै पुरानो ऐतिहासिक खडखुडे बजार, खडखुडे नमी बजार हो यो, एकदम पुरानो बजार।
नवमी।
तर
दादाको र मेरो हाम्रो अब यो धेरै पछि भन्दा पनि अब यो फर्स्ट टाइम यसरी लङ टाइम सँगै छौँ अनि हाम्रो रमाइलो छ बसाइ।
हो।
दादाले काम कति सघाइहाल्नुहुन्छ मलाई म उठ्दा गर्दा, अनि हामी
अब गएर घर लुक्छु म होइन।
त्यो चाहिँ अति। ल लाग्यौँ ल, बाई बाई। ल ल अब हामी ओह्रालै ओह्रालो जान्छौँ। हाम्रो यात्रा जस
धन्न ब्रेक भएको साइकल बाइक लिएर आइयो नि, ब्रेक नभएको लिएको भए
साटेर होइन। सुशान्तजी कहाँ
कहाँ बाबा भर पऱ्यो नि फेरि।
अभर पर्नु भयो कि
खुट्टा पनि लाग्छ।
लाग्छ को यहाँ छ है हाम्रो ग्राउन्ड चाहिँ। आज त राति त केही छैन, यस्तो छ, जाडो छ तर बाई बाई।
पोखरी ग्राउन्ड। Bye bye.
दादा नै एक्सपर्ट राइडर हो, त्यही भएर म दादासँग चढ्दाखेरि त्यस्तो के अरे डर लाग्दैन।
अब हामी जङ्गल पस्यौँ है। म यस्तो बाइक कुदाउँदा नि कसैलाई केही गराएको छुइनँ नि, त्यही धेरै हदै भए लडाएको छु होइन, लडाएर त्यो हदै भए त्यही खुट्टा भाँचिने गरिसम्म,
हजुर हजुर। आमा दादा नभन्नु न, डर लाग्न थाल्यो है मलाई अब फेरि।
त्योभन्दा त खासै केही भएको छैन। तर फेरि पनि भन्छु, हामीले मासु बोकेको छौँ,
डराइ डराइ त्यो पनि होइन, बोक्नु हुँदैन अरे भन्यो भने
भुटेको मासु। तर भुटेकोमा भूत आउँदैन होइन, भुटेकोमा हुन्छ अरे के, काँचो मासु चाहिँ नबोक्नु
काँचो मासु चाहिँ बोक्न हुँदैन भन्ने हामीले थाहा पायौँ। त्यही अनुसार हामी हिँड्दैछौँ।
तर मलाई थोरै दिनु ल, तपाईँ धेरै खानु।
यो म खाइसक, म पनि खान्छु कि खाँदिनँ थाहा छैन, मासुकै कुरा मात्रै भइरहेको छ नि त।
त्यो हामी आएदेखि मासु खाएको होइन, त्यही भएर वाक्क भएको होला नि।
दादालाई चाहिँ वाक्क लाग्दो रहेछ फेरि होइन, अब मलाई चाहिँ त्यस्तो वाक्क त लाग्दैन खानेलाई।
फेरि मैले बिहान पनि खाएँ नि त तल, तपाईँहरूले खानु भएन नि त, त्यो पनि हो नि।
ए अँ तपाईँ होइन, तपाईँहरू दाजुभाइले खानुभयो नि।
अब जङ्गलै जङ्गल छ है।
यस्तो छ।
अब तातो हुँदै जान्छ है।
हामी 1 बजी त पुग्छौँ होला नि।
त्यति साह्रो पनि मान्छे नत जान यहाँदेखि तल।
नजाऊ।
अब यो जाउँ न, जाउँ न, बिर्सिनु भयो।
ए जाने,
यो त सजिलो छ नि।
ए सर्टकट बाटो भनेको।
हजुर,
लु अब होस् ल त्यसो भने।
बिहान हामी त यतैबाट आएको।
बिहान हामी, म पनि त त्यतैबाट आएको त, मैले काकालाई लिएर आएको थिएँ नि। अर्को बाटो चाहिँ झरौँ ल।
ल अब यता त ओह्रालो छ नि त्यो त।
अन्त ओह्रालो भएको नि।
ल अब अहिले चाहिँ भिडियो काट्छु, त्यो ओह्रालोको बाटो हिजो उकालो आएको छ, अनि अर्को फेरि त्यसकै रिभर्स ओह्रालो गएको अहिले देखाउँछु। Bye bye.
ल बा, साह्रो लामो बनाउनु भयो नि।
अब हामी डे भन्दा पनि अब हामी हिँड्यौँ आजको दिनको लागि चाहिँ। अब बाई बाई घर।
मात्रै।
यस्तो छ हाम्रो घर। एकछिन ल दादा, फोटो मागिरहेको थियो। ल अब हामी जान्छौँ। अब म चढ्दैछु यहाँ। ओहो, हाम्रो बाटो हाम्रो घर यता छ। दादा र मेरो यात्रा आज अलिक छिटो निस्केको हामी अरू दिनभन्दा चाहिँ।
आज त अचम्मै भइरहेछ।
आज त अर्को काम पनि बाँकी बेलुका पनि सुरु हुँदैछ।
तर आज त अहिले नै भोक लाग्यो क्या खासमा चाहिँ।
हिजो भात खाएन नि काकी। हाम्रो मन्दिर, हाम्रो युवा क्लबको त्यहाँनिर चाहिँ अफिस। दादा,
हजुर हजुर। ए
दादाको र मेरो दैनिकी यस्तै छ है अहिले चाहिँ।
मेरो कोत्रे हेलमेट पनि रहेछ,
ठिक छ। त्यो जे रूपमा कहिले नजानु क्या दादा, त्यसको क्वालिटीमा जानु, त्यसको इनर हुन्छ नि क्वालिटीहरू के के छ, त्यसको गुणहरूमा जानु क्या।
तर म होइन मसँग महँगो हेलमेट छ कि, तर तल दोकानदेखि चाहिँ ल्याउनु दिन्छु अस्ति।
हजुर।
अस्ति 18,000को हेलमेट हेरिरहेको थिएँ नि, तर त्यो मेरै हो हुनु चाहिँ, त्यसलाई ल्याउनु मात्रै चाहियो।
हजुर। दादाको गफ सुन्नु भयो तपाईँहरू। अनि he is Mister Gajan Rukma Khamrai. I am Bhumika Limbu.
Hello,
पछाडि चाहिँ बाइक आउँदैछ। बाटो त्यस्तो छ है।
हामी छोडिदिउँ।
ए
अरे यो भाइ पो रहेछ।
भाइ बहिनी नै रहेछ नि। अँ माथि नै हुन्छ। कस्तो रमाइलो छ।
तर
अब सबै दादा आज त वेदर त लु आज पुरै हुस्सु लाग्ने रहेछ।
हजुर हजुर,
अब यो रामनवमीमा नर्मली पानी पर्ने चलन छ अरे। अब I don't know, उहाँलो लागेर सबै छेलिएको।
यसलाई हुस्सु भन्दा पनि तुवालो भन्दो रहेछ। उयो होइन खरानी डाँडा उमाथि यहाँ रहेछ।
अँ अँ के चाहिँ मैले चाहिँ कहिले पनि देखेको थिएन है त्यो खरानी डाँडा त,
देख्नु चाहिँ देखेको वास्ता नगरेको भन्नु न।
सुनेको पनि थिइनँ। ल हाम्रो गाउँठाउँ यस्तो छ है गाइजहरू।
ए तपाईँले देख्नु भएको थिएन भने त नि यो डाँडा भर्खर आएको हुनुपर्छ।
हजुर। आयो मेरो बहिनीको घर आयो, मेरो कान्छी बहिनीको घर।
कान्छी
कान्छी न कान्छी, त्यहाँ मेरो बहिनीको घर चाहिँ के छ? आउँदै आइनस् त हिजो। अँ नआउने कहिले? अनि कहाँ घरमा कि गेम हेर्न? ए भरे त फोन। ए अँ हामी भरे कति ढिलो आयो आज त, ढिलो मात्रै झर्छौँ है, माथि कार्यक्रम पनि हो नि त आज त। ल बाई। मेरो कान्छी बहिनीको उता है त्यो चाहिँ
कान्छी बहिनी दिदी गयो भनेर रुनु मात्रै हेर्दैछ।
अँ छ हाम्रो गाउँठाउँ।
अब हामी चौतारा आइपुग्यौँ है।
अँ
यो चाहिँ व्यक्तिगत हो कि समाजको हो यो चौतारा?
यो त त्यो कसैले कसैको नाममा बनाइदिएको हो। बाई बाई। अब यस्तै छ, अब हामी डेली भ्लग हाल्ने कोसिस गर्छौँ। टाइम चाहिँ हुन्छ कि हुँदैन।
सकेसम्म होइन,
चौतारा
चौतारा आइपुग्यौँ है। यहाँ पिपल कि बर हो यो?
सिक्किम पिपल। ल।
अब हामी चाहिँ भेन्यूमा आयौँ। यो चाहिँ नवमीमा आजदेखि सुरु हुँदैछ रामनवमी महोत्सव। अनि यहाँ कस्तो भएछ भनेर प्रोग्रामको यो स्टेजहरू बनिँदैछ अनि अलमोस्ट सकिएको अवस्था त्यहाँ देख्न सक्नुहुन्छ। धमाधम काम, ब्यानर टाङ्ने काम भइरहेछ। फुटबल चाहिँ अर्कोतिर हुन्छ र एकैछिन हामी यहाँ रहन्छौँ। त्यस पछाडि हामी यहाँ कस्तो छ हेरेर फेरि फुटबलको लाइभतिर लाग्छौँ। सो आजदेखि 22, 23, 24 चाहिँ रामनवमी महोत्सवमा विभिन्न कलाकारहरूको प्रस्तुति सँगसँगै एकदम रमाइलो हामी गर्नेछौँ। यहाँहरू सबैजना आउनुहोला। र डेली भ्लग हाल्न अलिकति पाइरहेको छैन मैले, बिजी छौँ हामी बिहानदेखि बेलुकासम्म। अब यो पछाडि कहिले आउँछ फेरि, सो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ स्टेज चाहिँ अलिकति ओपन हो, यहाँ कुनै शुल्क लाग्ने छैन, तर अलिकति कोठा जस्तै बनिएको छ। ठिकै छ, राति एकदम जाडो पनि हुन्छ, शीत पनि पर्ने सम्भावना रहन्छ, त्यही भएर माथि रुफ पनि चाहिन्छ। हुन चाहिँ मैले चाहिँ यो रुफ बिनाको बनाउनु भनेको थिएँ, पछाडि मात्र एल टाइपको, तर त्यो यहाँ आयोजकहरूले एकदम भव्य गर्ने योजना गर्नुभएछ, त्यही भएर भव्य नै छ। अब बाँकी तपाईँले I think musical programme पनि लाइभ पाउनुहुन्छ होला harparnews.comबाट। युट्युबमा त हाल्न मिलेन कपिराइटले होइन। सो तपाईँले हेर्न सक्नुहुन्छ यदि लाइभ गऱ्यौँ भने। र यस्तो छ, अब यो सकिने अवस्थामा छ, सकिएर कस्तो हुन्छ त्यो पनि देखाउँछु। Thank you so much.